Sponsored by
With high definition Blink Play that clicks selfies with the blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, ABC television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइट अलिकति फरक र अलिकति पृथक हुनेछ यो मानेमा, किनकि आज मसँग यो वर्षकै चर्चित व्यक्तित्व मसँग हुनुहुन्छ। Well, ladies and gentlemen, today we have Miss Nepal 2015, Evana Manandhar. Let's welcome her.
Success is the ability to go from one failure to another with no loss of enthusiasm. Hello and namaste. My name is Evana Manandhar. I am contestant number 14. I am from New Road, Bhotebal. I just arrived from the United States. Myself, I'm a very extrovert as well as spontaneous person. I'm a very people person. I believe in communication and network is the biggest passion of myself. My hobbies, I love singing and dancing in my part-time, but one of my favorite hobbies is traveling. I love sharing experiences of cultural experiences as well as language. I would like to spread the word of love and support to everyone. Thank you so much.
Welcome to Limelight.
Namaste, धेरै धेरै धन्यवाद।
So busy.
एकदमै।
Interview, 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 lots of interviews. So finally you are with me.
हजुर।
So how do you feel right now?
Yes. I feel very obliged I'm here. होइन, एकदम खुसी लागेको छ। आज फर्स्ट इन्टरभ्यू थियो मेरो, the live interview for the day ABC मा।
Yeah.
So it feels very excited. At the same time मलाई एकदम हुन्छ नि, टाइम म्यानेजमेन्ट गर्न गाह्रो भइरहेको छ समयमा पनि। It feels very enthusiastic to be there in the live TV show. I'm very happy to be here.
Alright, it's my privilege to have you in my show.
Yes.
24 वर्षको यो आगमन सँगसँगै मिस नेपाल जित्नुभयो।
Yes.
So कस्तो फिल भइरहेको छ त्यो उपाधि जति बेला तपाईँले जित्नुभयो, के फिल भइरहेको थियो त्यतिखेर?
हजुर। एकदमै होइन, अनएक्सपेक्टेड एकदम। त्यो बेला मलाई यस्तो ढुकढुक मन पनि भइरहेको थियो, त्यसको साथसाथै रुम कि हाँसौँ भन्ने सँगैसँगै फिलिङ भइरहेको थियो। मेरो अनुहार पनि देख्नुभयो होला त्यहाँ, जब मेरो क्राउनिङको लागि मेरो नाम बोलाएको थियो, म पुरै हाँसी पनि रहेको थिएँ भित्रभित्रै, अनि रुन पनि एकदम मन लागिरहेको थियो, किनकि लास्टमा मेहनतको फल जहिले पनि मिठो हुने रहेछ होइन, त्यो परिश्रमको फल मिठो हुने भन्ने चाहिँ मलाई एकदम बिलिभ छ। र म त्यही भन्न चाहन्छु कि त्यो क्राउन पाउँदाखेरि पनि मलाई भित्रदेखि नै विश्वास भइरहेको थिएन कि मैले पायो कि। जब मैले हातमा समातेँ त्यो क्राउन घरमा लगेर, त्यति बेला पनि भइरहेको थिएन मलाई कि अझै ड्रिममा छु, सपनामा छु भइरहेको थियो।
Alright. सो फाइनली तपाईँसँग क्राउन छ अहिले है।
हजुर।
सो कति वर्षदेखिको इच्छा थियो तपाईँ मिस नेपाल आउने? पहिलादेखिको तयारी थियो अथवा बिचमा आएर चाहिँ अरूलाई देखेर होइन म पनि मिस नेपालमा जान्छु, प्रोभाब्ली म पनि जित्न सक्छु भन्ने पछि आएर भयो?
होइन, मलाई पहिलादेखि नै इच्छा चाहिँ थियो, तर मैले पढाइलाई धेरै जसो जोड दिन्थेँ लाइफमा। मेरो फ्यामिलीमा पनि धेरै पढाइलाई नै प्रिफरेन्स, अनि मैले पढाइ नै पहिला प्राथमिकता दिएँ होइन। अन्डरग्राड भन्दा अगाडि मैले +2 मैले ए लेभल्स गरेको थिएँ मल्पी इन्स्टिट्युटबाट। त्यो टाइम पछि चाहिँ जब म अमेरिका गएको थिएँ, त्यहाँदेखि मेरो उत्साह उमङ्ग झल्किरहेको थियो मिस नेपालको लागि। तर मलाई मेरो प्यारेन्ट्सहरूले चाहिँ पढाइ नै सकाउने गरी गर्नुभयो। तर बच्चा बेलादेखि नै हेर्थेँ मैले first time Miss Nepal live चाहिँ हेरेको छैन मैले। टिभीमा हेर्दा चाहिँ 2004 पायल शाक्य उहाँ हुँदाखेरि चाहिँ मैले हेरेको थिएँ मिस नेपाल फर्स्ट टाइम। अनि त्यहाँदेखि चाहिँ मलाई पनि त्यो ठाउँमा जानु मन छ भन्ने चाहिँ थियो इच्छा, तर अब कहिले पुरा हुन्छ चाहिँ थाहा थिएन होइन। तर I think एउटा लक, भगवान्ले एउटा ब्लेसिङ दिएछ होइन, आशीर्वाद, at the same time family धेरै सपोर्ट थियो। अनि मैले पढाइ पनि निरन्तरता दिएपछि चाहिँ मलाई लाग्यो कि म अब चाहिँ यो राइट टाइम हो।
Yeah.
2015 चाहिँ मेरो पढाइ सकेर म काम पनि गरिरहेको थिएँ। I was doing a full time job, business analyst. I work as a business analyst for year. So मैले चाहिँ सोचेँ होइन, I have to हुन्छ नि, अब चाहिँ डिसाइड गर्नुपर्छ, अब लाइफ करियर पढाइ भइहाल्छ, त्यो बाहेक आफ्नो प्यासन, आफ्नो ड्रिम्स म अहिले फलो नगरे I won't wanna regret it for life later भनेर चाहिँ मैले सोच्ने एउटा मेरो स्ट्यान्ड लिएको थिएँ मैले। सो म चाहिँ त्यही स्ट्यान्ड लिएर चाहिँ यहाँ आइपुगेँ एन्ड विथ अल the परिश्रम, मेहनत अनि हाम्रो Hidden Treasure family plus with the 19 other contestants, we all did it together होइन। We all shine on the stage, but of course मैले चाहिँ कन्सिस्टेन्टली मेहनत दिएको थिएँ यसमा, त्यही कारणले चाहिँ आज म यहाँ पुगेछु भन्न चाहन्छु र most credit goes to my parents being there.
Alright, so कति धेरै बोल्नुहुन्छ है तपाईँ? बच्चादेखि यस्तो बानी थियो कि मिस नेपालको त्यो ट्रेनिङ सेसनमा चाहिँ यो बिल्डअप भयो?
बच्चादेखि नै बोल्थेँ होइन। म मार्केटिङको स्टुडेन्ट हो फेरि। म मेरो बोल्ने चाहिँ कस्तो भने एकदम चाँडै पनि बोल्छु कि म कहिलेकाहीँ फास्ट बोल्ने छ। मलाई चाहिँ यस्तो बोल्न चाहिँ एकदम मन लाग्छ। I love presentations होइन। I do होस्टिङ्स पनि बाहिर अमेरिकामा गर्थेँ मैले। So I'm a very people person. मान्छेहरूसँग मलाई डिल गर्न मन लाग्छ, चाहे त्यो बच्चा होस्, ठुलो होस् होइन, आफ्नो एजको होस्। एकदम People person, very warmth भएको पर्सन, हाँसिलो होइन, बोलिराख्न मन लाग्ने चाहिँ मेरो बानी हो।
That's great. Alright, so miss नेपालकै लागि तपाईँ र फ्यामिली बिजनेस सम्हाल्नको लागि चाहिँ अमेरिकाबाट नेपाल आउनुभयो है।
हजुर हजुर हजुर
6 वर्षको अमेरिका बसाइ र त्यहाँबाट सिकेको कुरा, पढेको कुरा चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्नुको लागि तपाईँ यहाँ आउनुभयो।
हजुर हजुर हजुर
सो र फर्स्ट स्टेप भनेको तपाईँ मिस नेपालमा जानुभयो, त्यहीँ जित्नुभयो।
हजुर हजुर।
सो अबको प्लानिङ के छ, के के गर्ने सोचमा हुनुहुन्छ?
अब फर्स्ट अफ अल त मिस वर्ल्डमै जान्छ। धेरै राम्रो क्वेसन हो त्यो है। फर्स्ट अफ अल त हाम्रो मिस वर्ल्डमै जान्छ। अब अहिलेसम्मको मिस नेपालहरू मध्ये उहाँ दिदी बहिनीहरूले धेरै गर्नुभएको छ।
तयारी कस्तो छ त्यसको लागि चाहिँ?
अब अहिले त हाम्रो ट्रेनिङ नेक्स्ट विकदेखि सुरु हुन्छ होला। भर्खर त अब मैले सास फेरेर एकछिन बस्न बिलिभ भइरहेछ कि ल अब हुन्छ नि, मिस नेपाल चाहिँ मैले अभियसली अचिभ गरेँ होइन। अब मिस वर्ल्डको लागि छ, ब्युटी विथ पर्पसको प्रोजेक्टको लागि छ होइन। मेरो आफ्नै पर्पस पनि छ त्यो प्रोजेक्टमा। मैले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ नेपालको भनेर चाहिँ सोचेको छु। अनि त्यसमा चाहिँ अब unprivileged women and children who are हुन्छ नि, बच्चाहरू जुन एजुकेसन डिप्राइभड भइरहेछ पढाइको होइन नि, हाम्रो नारीहरू जुन वुमेनहरू इन भेरी भिलेज एरियाजमा होइन गएर चाहिँ उहाँहरूलाई चाहिँ इन्कम अपर्च्युनिटिज दिने। मैले जुन मेरो स्लोगन पनि थियो, थिङ्क ग्लोबली एक्ट लोकली भनेर चाहिँ जुन थियो, मैले चाहिँ त्यही सिख मैले बाहिर पढेको यहाँ सिकाउने चाहिँ as an entrepreneur, young entrepreneur म नेपाली महिलाहरूलाई पनि त्यही बनाउन चाहन्छु।
Alright, think globally, act locally.
Yes, act locally.
That's great. So तपाईँकै थिम हो यो चाहिँ।
हजुर हजुर
ओके, सो त्यसैलाई मनमा राखेर चाहिँ अगाडि बढिराख्नु भएको छ।
हजुर।
एउटा क्वेसन क्या, म सदैव मिस नेपाल जति पनि इन्टरभ्यू लिन्छु, म उहाँहरूलाई क्वेसन गर्छु, काम गर्नको लागि होइन, अरूलाई सहयोग गर्नको लागि मिस नेपाल हुन जरुरी छ जस्तो लाग्छ?
होइन, जरुरी छैन, अभियसली छैन। म चाहिँ पहिलादेखि नै कस्तो छ भने, म पहिला पनि I've been in out with social services होइन। आइभ वर्क भेरी इन्ट्रेस्टिङ एउटा कुरा चाहिँ भन्न चाहन्छु म, प्रिजनर्स किड्स हुन्छ नि, जो आमा बाउ चाहिँ प्रिजनमा भएको हुन्छ, उहाँको बच्चाहरू चाहिँ जुन प्रिजनर्स एसोसिएसन नेपाल पनि छ, नेपालमा पनि गरेको थिएँ मैले। 12 सकेपछि हाम्रो सोसियल सर्भिसमै गराएको थिएँ मैले होइन। प्रिजनर्स किड्समा चाहिँ मैले त्यहाँ गएर पढाउने, उनीहरूलाई होइन एउटा उत्साह उमङ्ग दिने गर्थेँ मैले बिफोर I went America. अनि अमेरिकामा पनि I worked with women who are deprived, socially violated, mentally होइन, इमोसनली। उहाँहरूको अब त्यो चाहिँ यहाँ जस्तै वुमेन्स हाउस, यहाँ जस्तै अब माइती घर भने जस्तै हुन्छ नि, यहाँ माइती नेपाल भने जस्तै होइन, त्यो अनुसार I have been in and out with social service. At the same time I'm a very entrepreneurship skills implement गर्ने पर्सन होइन, very business prospected person. So त्यो चाहिँ नेपालमा त्यही अब चाहिँ यही सबै समाजको यो सबै लिएर सँगै बढ्न चाहन्छु, आफ्नो अन्टरप्रिनरसिप स्किल्स त्यसमा इम्प्लिमेन्ट।
राइट, सो मिस नेपालमा गए तापनि, नजानु भए तापनि तपाईँ चाहिँ त्यो जुन तपाईँले सोचिरहनु भएको थियो नेपालमा गर्छु, त्यो चाहिँ निरन्तरता दिनुहुन्थ्यो होइन?
निरन्तरता दिन चाहन्छु। हजुर
सो एकचोटि तपाईँको जतिखेर तपाईँले क्राउन होल्ड गर्नुभएको थियो, जब तपाईँको नाम अनाउन्स भयो, त्यस पछाडि तपाईँको क्षण कस्तो थियो एकचोटि हेर्छौँ है हामी टेलिभिजन स्क्रिनमा।
हजुर,
वेल लेडिज एन्ड जेन्टलमेन, एकचोटि हामी तपाईँलाई पनि देखाउँछौँ जतिखेर मिस नेपाल जो अहिले मसँग हुनुहुन्छ right here right now, so उहाँले त्यो जुन क्राउनिङ मोमेन्ट हुन्छ कस्तो रहेको थियो एकचोटि हेर्छौँ टेलिभिजन स्क्रिनमा।
डेफिनेटली।
Are you ready? Fanta, the Hidden Treasure, Miss Nepal 2015. Miss World Nepal is Evana Manandhar.
Ladies and gentlemen, Miss Nepal World 2015, Evana Manandhar.
Manandhar, Miss Nepal World 2015.
Here we have all new Miss Nepal, Evana Manandhar.
We'd like to request Mr. Salman Ron to hand over the check. We'd like to request Mr. Salman Ron, CEO of Bottlers Nepal, to hand over the check to our new Miss Nepal.
Yeah, hold that crown. Hold it.
Well, that was a moment. So, कहिले नबिर्सिने मोमेन्ट तपाईँको लाइफको?
हजुर, एकदमै।
जसले टर्निङ पोइन्ट पनि भन्यो तपाईँको लाइफको है, यसले अब धेरै कुराहरू पनि सिकायो। सो सोच्नु भएको थियो जब अब फर्स्ट रनर अप भइसकेको थियो, सेकेन्डको अनाउन्स भइसकेको थियो, त्यस पछाडि बाँकी रह्यो एउटै मिस नेपाल थियो। सो सोच्नु भएको थियो मेरो नाम बन्छ बन्छ त्यहाँ अनाउन्स हुन्छ भनेर?
मैले चाहिँ खासै सोचेकै थिएन साँच्ची भन्नुपर्दाखेरि।
अलिअलि थियो होला नि, 100मा 80%।
एकदम। अनि मैले चाहिँ खासमा चाहिँ होइन, यसो सोच्दाखेरि चाहिँ अब मैले सकेसम्म मेरो बेस्ट दिएको थिएँ, टप 3 चाहिँ सोचेको थिएँ। अब लास्ट एउटा बाँकी थियो, त्यसमा चाहिँ अब मैले अलरेडी 3टा सब टाइटल जितिसकेको थिएँ है।
Yeah.
Miss Personality was a very very big titles after Miss Nepal third पछि होइन, पर्सनालिटी इन्टेलेक्ट होइन। सो मैले सोचेको थिएँ मैले चाहिँ पाएँ भने पाइहालेँ, पाएन भने पनि म खुसीको साथै जान्छु। म यस्तो पुरा डराइ पनि रहेको थिएन कि, नर्भस पनि थिएन, मेरो मुख देखिराख्नु भयो होला, त्यहाँ हाँसिरहेको थिएँ कि म। सो बसेर सोची पनि रहेको थिएन। सो I think मैले एक्सपेक्ट गरेको थिएन, तर I think mother's डेको दिन थियो त्यो, आमाको मुख हेर्ने दिन थियो त्यो दिन।
Yeah.
जब मेरो नाम अनाउन्स भयो मैले सोचिसकेको थिएँ कि मेरो आमा नै सबैभन्दा त्यो टाइममा चाहिँ मभन्दा नि खुसी, उहाँ चाहिँ रोएर एकदम, उहाँ नै मभन्दा 10 टाइम्स बढी त उहाँ रुनुभयो होला कि।
Yeah. उहाँको आशीर्वाद है। एक त छोरी अमेरिकाबाट नेपाल आउनुभएको 6 वर्ष पछाडि मदर्स डेको दिन मम्मीको लागि त गिफ्ट कति धेरै, एक त छोरी नजिक, त्यसमाथि विथ अवार्ड क्या, क्राउन सहित है।
हजुर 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 हजुर, एकदमै एकदमै ठुलो अस्पिसियस गिफ्ट।
राइट, सो राम्रो गिफ्ट दिनुभएछ मम्मीको लागि। सो मम्मीको लागि, मम्मीको बारेमा तपाईँले बोल्नुभएको शब्दहरू मैले अरू इन्टरभ्यूमा पनि हेर्ने मौका पाएको थिएँ, कति भ्यालुएबल हुनुहुन्छ मम्मी तपाईँको लागि र सम्पूर्णको लागि है।
हजुर हजुर,
सो कमैलाई थाहा होला, योभन्दा अगाडि तपाईँले अमेरिकामा पनि विभिन्न अवार्डहरू जितिसक्नु भएको थियो, स्टुडेन्ट अवार्ड, त्यस पछाडि बिजनेस अवार्ड, राइट।
यस यस यस, हजुर हजुर,
सो त्यो अवार्डको बारेमा अलिकति सुनौ न, कस्तो रहेको थियो त्यो चाहिँ?
definitely I would love to go back to time है। लास्ट इयरै मात्र, धेरै भएको छैन, 2014 मेरो ग्रेजुएसन। त्यहाँ पनि कस्तो कोइन्सिडेन्स भएको थियो, मेरो ड्याडको बर्थडे थियो कि मेरो ग्रेजुएसनको दिन, अनि त्यो दिन पनि त्यो अवार्ड ड्याडलाई गिफ्ट जस्तै भयो कि।
अह।
मेरो लाइफमा चाहिँ के भन्ने, एउटा भाग्यमा लेखेको चिज हुन्छ भने जस्तै हुन्छ नि, जब भगवान्ले जुडेर बनाएको हुन्छ त्यो चिज हुन्छ भने जस्तै। त्यति बेला चाहिँ मैले Dean's Excellence of Marketing Award पाएको थिएँ। मेरो ड्याडको बर्थडे थियो, 16th of May थियो त्यो दिन, मलाई अहिलेसम्म याद छ है, 2014 मेरो अवार्ड पाएको दिन। त्यो चाहिँ नेपालले रिप्रेजेन्ट गर्यो त्यहाँ पनि, out of 220 other countries थियो त्यहाँ, there were international students, national students.
Yeah.
त्यहाँ चाहिँ डिन्स एक्सलेन्स अफ मार्केटिङ चाहिँ त्यस्तो एउटा व्यक्तिगत स्टुडेन्टलाई जान्छ, विद्यार्थी जसले चाहिँ एक्सेल्ड एकाडेमिकली मात्रै होइन, जो चाहिँ 4.0 मात्रै हुँदैन होइन, जो चाहिँ professional personal development with leadership skills implement गरेको, सोसाइटीमा केही गिभिङ ब्याक गरेको, एट the same time युनिभर्सिटीलाई give back गरेकोलाई चाहिँ त्यो अस्पिसियस अनरेबल अवार्ड जान्छ हामीलाई। यस, त्यो अवार्ड हो।
Alright.
अनि अर्को अवार्ड चाहिँ एउटा International Student of the Year award थियो। त्यो चाहिँ one international student every इयरलाई दिन्छ, कुनै पनि देशको हुनसक्छ। त्यो पनि it's about internationalizing the campus, bringing all of them uniting together to form a unity in the campus, त्यस्तो अवार्ड हो त्यो चाहिँ।
सो तपाईँले भर्खरै मात्र ब्याचलर कम्प्लिट गर्नुभएको थियो है, सो सँगसँगै तपाईँ फुल टाइम जब होल्डर पनि हुनुहुन्थ्यो, त्यहाँ त्यसरी काम गरिराख्नु भएको थियो, अनलाइन पढिराख्नु भएको थियो तपाईँ है, जहाँसम्म मलाई तपाईँको बारेमा थाहा पाएको छु।
हजुर हजुर हजुर, मैले सम क्लासेस
त्यस पछाडि नेपाल आउनुभयो र अहिले नेपालमा हुनुहुन्छ।
हजुर
पढाइ बिग्रिने चान्सेस त आइ भयो नि त अहिले। अब तपाईँ एक वर्ष त लगभग हिडन ट्रेजरसँग जुन तपाईँको अर्गनाइजर हो उहाँसँग एग्रिमेन्ट नै हुन्छ, त्यस पछाडिको एक वर्ष समाजसेवामा लगाउनै पर्यो, मिस नेपालको प्रतिबद्धता हुन्छ नि होइन।
हजुर।
सो अब 2-3 वर्ष तपाईँको पढाइ अथवा अन्य जुन फ्यामिली बिजनेसहरू छ त्यसमा ह्याम्पर हुन्छ कि हुँदैन यसले?
मलाई त ह्याम्पर हुँदैन जस्तो, I'm a very well balanced person in life.
so कसरी ब्यालेन्स गर्नुहुन्छ कि मलाई सोध्न मन लाग्यो रमाइलो कुरो।
मैले चाहिँ I know, I think balance चाहिँ म एकदम कस्तो छु भने होइन, एकदमै I always One thing about myself, I always put personal, professional life, social life always together. होइन, म सोसियली धेरै एक्टिभ नभए पनि एउटा प्रोफेसनल पर्सनल लाइफ चाहिँ म जहिले ब्यालेन्स गरेर हुन्छु। अमेरिकादेखि नै सिक्ने कुरा हो त्यो, होइन। त्यो एउटा कारणले चाहिँ मलाई एडभान्टेज हुन्छ जस्तो लाग्छ। म बाहिर एक्लै बसेको छु, होइन, त्यसरी मैले लाइफमा जहिले ब्यालेन्स गरेर नभए यहाँ पुग्दैन थियो होला म। अनि त्यो ब्यालेन्स गर्नलाई चाहिँ I'm sure त्यसको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट म आफै के गर्छु भने I always am mentally very stable person, होइन। म जहिले पनि फेलियर्सहरूलाई म एक्सेप्ट गर्छु र त्यसपछि त्यो फेलियर फेरि दोहोऱ्याउने नदोहोऱ्याउने काम चाहिँ म गर्छु धेरै जस्तो, होइन। अनि I think that will make a person always re-energized and revitalized, motivated all the time. So multitasking एउटा चाहिँ गर्ने मेरो एकदम ठुलो बानी छ है पहिलादेखि। I think that is one big, very biggest strength of mine too, that helps me keep always motivated to do all the different tasks at the same time.
Alright.
अनि म प्यानिक हुँदिनँ त्यो फेरि मल्टिटास्क गर्दाखेरि। Maybe that's the biggest secret होला।
Alright, so तपाईँको त्यो मुस्कान हेरिरहँदाखेरि पक्कै हँसिलो हुनुहुन्छ।
हजुर,
मिस नेपाल हँसिलो, यसपालिको मिस नेपाल कति हँसिलो थियो, विभिन्न पेपर न्युज पेपरहरू तपाईँको इन्टरभ्यूहरूमा यो सुनिरहेको हुन्छ क्या, धेरै हँसिलो होइन?
हो र? हजुर,
मिस नेपाल भए पछाडि कि अगाडि पनि हुनुहुन्थ्यो?
एकदमै। म I'm a very lively person, होइन, वार्मथ। अनि मेरो फ्यामिलीमै भन्नुहुन्छ, I'm the heart of the family भन्नुहुन्छ मेरो फादर, मदर, उहाँ सबैले नै पनि, प्लस कजन्सहरू सबैले। सो मेरो हँसिलो चाहिँ किन अनुहार भएको चाहिँ भन्नाले एकदम मलाई चाहिँ त्यो रिसाएर ठुसुक्क परेर बस्नु मन लाग्दैन क्या पहिलादेखि। जिस्किन मन लाग्ने, जहिले पनि खेल्न मन लाग्ने। I'm very नक्कली पनि है एकदमै। हाँस्ने चाहिँ अँ, म त्यस्तै थिएँ, बच्चादेखि नै त्यस्तै थिएँ।
बच्चामा पनि यस्तै हुनुहुन्थ्यो? राइट, सो नक्कली अहिले पनि हुनुहुन्छ किनकि ओके, तपाईँलाई वेट धेरै गर्नु परेको थियो कि आज यो कार्यक्रमको लागि, मेकअपको लागि हो?
हजुर, छु, हुनै पर्यो। मेकअप त I think it's built into us, होइन।
राइट।
मिस नेपाल भनेको सुन्दर भन्ने त भनि नै छ, होइन। अब यो मेकअप भन्ने चिज त हामीले एउटा नेचुरल ब्युटीलाई इन्हान्स गर्ने त मात्रै हो नि।
मान्छेहरूले के बुझ्छन् भने अब तपाईँ मिस नेपाल हुनुहुन्छ 2015को होइन, नर्मल्ली अब आम जनता जो नेपाली हुनुहुन्छ उहाँहरूले चाहिँ मिस नेपाल भनेको यो वर्षको सबैभन्दा राम्रो केटी भनेर बुझ्छन् क्या, हो? यसरी बुझेको राम्रो हो उहाँहरूले?
यस, अफकोर्स भन्न चाहिँ भनिन्छ, होइन, राम्री हो, तर it's not just the reflection of the outer beauty, होइन। यहाँ सबै नेपाली महिलाहरू जहाँ उहाँ कन्टेस्टेन्टहरू पनि 19 जना आउनुभएको थियो, they were equally beautiful and talented, होइन। It's not just beauty, it's with beauty, with brains, with a purpose, होइन। त्यो कारणले मात्रै क्राउन पाउने हो नि त, होइन। लास्टमा त अब of course there is always the inner beauty. म चाहिँ I'm a person who thinks from the heart too के। अब अफकोर्स ब्युटिफुल त एउटा आउटर ब्युटी भइहाल्यो and that will fade away over time है। I don't believe in a complete 100% beautiful face है भनेर मात्रै होइन। ब्युटी भनेको इनर पर्सनालिटी र हार्टले देखाउने चिज हो र त्यो हामी सब नेपाली महिलाहरूमा छ। नत्र हामी नेपाली महिलाहरूलाई बाहिर कसरी चिनिन्छ? They are very emotionally strong and stable people भनेर भन्छ नि नेपाली महिलाहरू, जुन बाहिर अरू नहुन सक्छ। So I think that's beauty for me.
Alright, the most important question है, तपाईँ मिस नेपाल हुनुभएको छ, तपाईँ मिस नेपाल भएको फाइदा देशलाई चाहिँ के छ त?
Very interesting question है। मलाई लाग्छ मिस नेपाल भनेको अहिले त जुन 5-6 years, last 5-6 years तपाईँले देख्नु भइसक्यो, धेरै चेन्ज भइसक्यो, होइन, पर्सेप्सन चेन्ज भइसक्यो। गाउँघरमा बच्चाहरू get inspired with Miss Nepal, होइन।
Yeah.
मैले एउटा देखेको छु, 3-4 वर्षको केटीहरू मलाई कार्ड लेखेर ल्याएको थियो कि म पनि तपाईँ जस्तो हुन चाहन्छु। अनि किन हुन चाहन्छु भन्दाखेरि it's not because of the beauty, होइन, के भन्छ, मिस नेपाल भनेको एउटा यस्तो हिडन ट्रेजरले हामीलाई प्लेटफर्म दिएछ सबै नेपाली नारीलाई अल ओभर नेपाल, होइन, जुनले चाहिँ हामीलाई हाम्रो कम्फर्ट जोन, हाम्रो यो shell, comfort shell zone, closed zone हुन्छ नि भनौँ न, अब पढिरहेको हुन्छ, कोही काम गरिरहेको हुन्छ, त्यस्तो व्यस्ततापूर्वक पनि मिस नेपालमा चाहिँ तपाईँले पार्टिसिपेट गर्नुपर्छ जस्तो लाग्छ, किनकि it's not just voicing out your opinion, it is a platform to empower women, होइन। नेपाली नारीहरूलाई जित्ने नजित्ने त जहिले भइरहन्छ, तर देशको लागि चाहिँ के हुन्छ भने एउटा ambassador, you become an advocate, होइन। अब हाम्रो एनटिएनसी, हाम्रो म नेसनल ट्रस्ट बायोडाइभर्सिटीको म अहिले एम्बेसडर पनि छु एनटिएनसी, होइन। So this gives you an opportunity to stand and represent your country के, पोलिटिकली, सोसली, इकोनोमिकली, यो होल इन्टायर सिस्टमलाई, एउटा सेक्टरलाई चाहिँ डेभलप गर्न, एउटा वुमेन इम्पावरमेन्टका साथ वर्ल्डमा रिप्रेजेन्ट गर्न चाहिँ एउटा एडभोकेट र एम्बेसडर बनाउने चाहिँ एउटा ठुलो हुन्छ नि अपर्च्युनिटी दिन्छ।
Alright, so Miss World हुँदैछ है, तपाईँले तयारी अर्को हप्तादेखि गर्छु भन्दै हुनुहुन्छ।
यस, हजुर
राइट, सो अघि नै मलाई एउटा कोइन्सिडेन्स कुरा गर्न मन लागिरहेको थियो।
हजुर
मदर्स डेमा तपाईँले टाइटल होल्ड गर्नुभयो है, त्यस पछाडि फादर्स डेमा उता अवार्ड जित्नुभयो।
हजुर।
सो अर्को कुरा चाहिँ जब मिस नेपालमा जितिसक्नु भएपछि अब मिस वर्ल्डमा जानुहुन्छ, त्यतिखेर तपाईँको लक्ष्य चाहिँ के हुन्छ? नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्ने क्या हुन्छ नि? अब तपाईँ त नेपालको एम्बेसेडर जसरी जाँदै हुनुहुन्छ त्यहाँ, लाइक हुन्छ नि मिस वर्ल्डमा, सो के चाहिँ लक्ष्य हुन्छ त्यहाँ स्पेसल तपाईँको?
फर्स्ट अफ अल त एउटा नेपालको ब्युटी, नेचुरल ब्युटी त जहिले भइहाल्छ, त्यो त चिनाउने भइहाल्यो, बुद्ध जन्मेको देश, सगरमाथा भएको देश। त्यो बाहेक नेपालमा कति रिच रिसोर्सेसहरू छ है नेपालमा। हाम्रो Nepal is known as rich for its natural beauty, resources, cultural heritage, होइन?
या मैले तपाईँलाई रोकेँ है, तपाईँ फोकस तपाईँको जहिले पनि टुरिज्म है, नेपालको टुरिज्म सेक्टरमा नै रहेको थियो, you're focusing on tourism sector, so specially त्यसमै लगाव हुन्छ के हो तपाईँको?
हजुर, स्पेसली त्यसमै मात्रै त हुने भइहाल्ने चाहिँ होइन, होइन? टुरिज्ममा चाहिँ म किन भन्न चाहन्छु, टुरिज्मले चाहिँ सबै समेटिन्छ कि यो नेचुरल ब्युटी, हाम्रो कल्चरल हेरिटेज। सोच्नु न, एउटा मल्टिटास्क गर्ने मान्छेको के हुन्छ भने thinking of putting all of them together, होइन?
Yeah.
So tourism sector is a very interesting one where I can put all of them together by involving women, children, men of Nepal all together. So that will build a overall whole society के। टुरिज्म सेक्टर चाहिँ यही नै मात्रै एउटा मैले छनौटेर त्यही मात्रै भनेर भन्नु चाहिँ म भन्दिनँ अहिले, होइन? अफकोर्स मैले लोकल गुड्स, नेपालको प्रडक्ट्सलाई इन्हान्स गर्ने भनेको छु, तर जुन नेपालको हाम्रो हेर्नुहोस् न आर्किटेक्चर, कल्चर छ, हाम्रो हाइड्रो इलेक्ट्रिसिटी कति पावरफुल छ, जुन अहिलेसम्म पोटेन्सियली युज भएको छैन, होइन? त्यो सबै चाहिँ समेटेर चाहिँ I think tourism सेक्टरलाई चाहिँ with development of the country's current stability त्यो चाहिँ बाहिर देखाउन चाहन्छु, नेपालको चाहिँ रिप्रेजेन्टेसन बाहिर।
Right, so अलिकति मिस नेपालतिर फर्कौँ ल, तपाईँको त्यो ग्रान्ड फिनाले जुन भएको थियो, सो तपाईँलाई अन्तिम प्रश्न सोधिएको थियो नि, प्रश्न थियो आजको 15 वर्षमा तपाईँ आफूलाई कस्तो अवस्थामा देख्नुहुनेछ होइन?
यस यस हजुर हजुर,
So how do you see yourself 15 years from now होइन?
in 15 years down.
So यो क्वेसन सोधिएको थियो चिफ गेस्टबाट, चिफ जजबाट। सो तपाईँको एन्सर के थियो? तपाईँलाई थाहा छ सबै सम्पूर्ण?
मलाई बिट्स एन्ड पिसेस थाहा छ, वर्ड बाई वर्ड त भन्दिनँ म,
राइट, सो तपाईँलाई रोकेँ मैले ल, एकचोटि देखाउँछौँ हामी तपाईँले के बोल्नु भएको थियो त्यतिखेर र राइट, लामो हुन्छ, सो तपाईँ अझै धेरै बोल्नुहुनेछ।
बिट्स चाहिँ थाहा छ मलाई, तर भन्न चाहिँ अहिले भन्यो भने धेरै लामो हुनेछ।
सो अहिले भने हामी देखाउँदैछौँ उहाँले के एन्सर दिनुभएको थियो फिनाले राउन्डमा।
अफकोर्स। हजुर
सो आम दर्शकलाई पनि एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा।
I believe I am a person filled with aspirations, dreams, and spreading hopes to everyone around me. I believe and I am determined that 15 years down the line, I see myself accomplishing my achievements of personal and professional development skills. I want to pursue my dream to become a sole entrepreneur and a developer in the field of marketing. Thinking globally and acting locally is my message. I would want to unite the nation of Nepalese people and the society and spread love, gratitude, and hope to the community and overall all the Nepalese. Thank you.
Right, so हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा। सो तपाईँको एन्सर है, जसले मिस नेपाल बनाएको थियो एन्सरको पनि विशेष रोल रहेको छ।
हजुर,
हुन त अरू अरू एक्टिभिटिज पनि थियो तपाईँहरूको, अरू कुरामा पनि भाग लिनु भएको थियो, त्यसमा पनि आफ्नो पर्फर्मेन्सहरू देखाउनु भएको थियो।
यस यस, हजुर हजुर,
सो विशेष चाहिँ यो रह्यो, त्यहाँ पनि तपाईँलाई अघि नको शब्द हुन्छ नि थिम तपाईँको है।
यो आन्सर मेन फिनाले। यस, मैले कन्सिस्टेन्टली राखेको थिएँ त्यो थिम।
राइट, सो त्यो क्याची के मैले पनि क्याच गरिहालेँ त्यो शब्द चाहिँ तपाईँको। सो त्यो क्षण सम्झिँदाखेरि त्यो एन्सर दिइरहेको जब प्रश्न आयो तपाईँलाई, प्रश्न त अब के आउँछ थाहा हुँदैन नि त्यतिखेर होइन, एक्कासी आउने हो के सोधिन्छ होइन।
हजुर, थाहा नै थिएन। हजुर,
त्यो सोधिसके पछाडि एकछिन सोच्नु भएको भएन के हुन्छ दिमागमा, के चाहिँ लेख्ने, त्यो अलिअलि खेल्यो खेलेन?
मैले 10 सेकेन्ड सोचेँ होला लेख्नु अगाडि।
कति सेकेन्ड पाउनु भएको थियो यो लेख्न चाहिँ?
3 मिनट्स मात्रै थियो।
3 मिनट्स होइन?
पेन लेख्न फेरि वान भन्न साथ स्टार्ट गर्न साथ लेखिहाल्नुपर्छ, फेरि त्यहाँदेखि स्टप भन्न साथ स्टप गरिहाल्नु पर्ने, एक शब्द वान लेटर लेख्नु नहुने बढी, होइन?
स्टार्ट गरिहाल्नु भयो।
प्लान त हुँदै हुँदैन त्यो 3 मिनटमा के लेख्ने भने प्लान हुने। 10 सेकेन्ड चाहिँ मैले के सोचेको थिएँ, म कस्तो मान्छे हुँ, फर्स्ट थिङ मैले सोचेँ म कस्तो मान्छे हुँ, मलाई मान्छेहरूले के भनेर चिन्छ। मैले भनेको पनि I'm a person who's a believer, believe in aspirations, dreams and hopes, because that's how I've come so far in life. त्यो मैले सोचेको थिएँ, मेरो म व्यक्तिगत रूपमा म कस्तो मान्छे हो, स्टार्टिङ त्यसरी गर्छु मैले सोचिसकेको थिएँ। मैले त्यो चाहिँ लेख्न अगाडि नै सोचिसकेको थिएँ। त्यसपछि चाहिँ अनि मैले बिल्ड गरेँ एन्सर, होइन? I'm a very professionally and personally, होइन, प्रोफेसनल डेभलपमेन्टमा चाहिँ एकदम बिलिभ गर्छु। त्यसपछि फाइनली चाहिँ मेरो पढेको के मार्केटिङ भनेर भने सोल अन्टरप्रेनर, अनि मेरो स्लोगन जुन मैले आफैले इम्प्लिमेन्ट गर्न चाहन्छु मेरो कुनै पनि प्रोजेक्ट मिस वर्ल्डदेखि यो मिस नेपालमा। फाइनली चाहिँ मैले के सोचेँ भने I want to still unite the Nepalese people all together with me by knowing me as just Evana, at the same time Miss World Nepal 2015.
Alright.
So this just happened to build up, I think, हुन्छ नि, एउटा जे चाहिँ मैले फर्स्टमा सोचिसकेको थिएँ इनिसिएसन, त्यसपछि it just connected, connecting the dots भन्छ नि, to make it a whole complete woman. That's all my answer required, I think, and it just came from my heart naturally.
Alright. Okay, so professional कुरा धेरै गऱ्यौँ हामीले, अलिकति रमाइलो कुरा गरौँ न है। सो आफ्नो सुन्दर पक्ष हुन्छ नि, के लाग्छ तपाईँलाई आफू के कुरामा चाहिँ सबैभन्दा राम्रो लाग्छ?
हुन्छ।
I think म के भन्न चाहन्छु भने त्यसमा चाहिँ इनर ब्युटी पनि भन्न चाहन्छु म। मेरो I'm very people person जुन मैले भने, मलाई एकदम रिजाउन सक्छु मान्छेहरूलाई भन्छ नि, जस्तै कि हँसिलो पार्न सक्छु एकदम रिसाइराखेको मान्छेलाई पनि।
अति नै।
सो मेरो पर्सनालिटी चाहिँ I think very much I carry everywhere I go. अहिले तपाईँसँग पनि म हाँसेर कुरा गर्छु होइन, म नचिने मान्छेलाई पनि म हाँसेरै बोलिरहेको हुन्छु, म त्यस्तो रिसाउने खालको मान्छे होइन होइन। अनि smile is something I always admire myself. म बिहान उठ्न साथ मिररमा जहिले स्माइल गर्छु, राति सुत्नु अगाडि पनि।
राइट।
अनि मेरो कपाल मलाई एकदमै पनि मन लाग्छ। हजुर
ओके, सो तपाईँलाई सोध्नु मन लागेको कुरा, प्रेम माया भन्छ नि, लभ है।
हजुर।
सो तपाईँलाई मायाको कुनै कुराहरू थाहा छ? मायाको अनुभव हुन्छ नि, कहिलेकाहीँ मायामा पर्न खोज्नु भएको अथवा क्रस हुन्छ नि त्यो एकअर्काप्रतिको, त्यस्तो भएको छ मिस नेपाल इभानाजीलाई?
अहिलेसम्म त्यस्तो इम्प्रेस गर्ने मान्छे कोही छैन अरे के भन्नुपर्दाखेरि।
सो अमेरिकामा बस्नु भएको छ, नेपालमा बस्नु भएको छ, यति धेरै कन्ट्री, यति धेरै, yeah, so कोही भेट्नु भएन यत्रो बेलामा, यति समयसम्म?
हजुर, yes, I've traveled across so many other countries. मन पराउनेहरू धेरै थियो, धेरैजना थियो अनेस्टली भन्नुपर्दाखेरि होइन।
जुनी काट्ने पाइएन।
इभन not Nepali मात्रै होइन, नेपाली बाहेक पनि भनौँ न आउट अफ the country धेरैजना थियो। म युरोपमा जाँदाखेरि पनि भएको थियो। अनि युरोपियनहरू चाहिँ कस्तो हुन्छ भने स्ट्रेट बोल्ने किसिमको, मलाई आएको छ कन्फेस गर्न मान्छेहरूले स्ट्रेट, म चाहिँ एकदम पोलाइटली भन्थेँ कि। म चाहिँ कस्तो भने म जिसिङ रिसाउने खालको मान्छे होइन, एकदम पोलाइटली भन्ने मेरो बानी छ होइन। अब म चाहिँ एकदम पढाइमा त्यति बेला एकदम I was very workaholic person, पढाइ पनि। सो अनि फ्यामिलीबाट कहिले प्रेसर छैन त्यस्तो होइन। लभ भने त is the essence of life होइन, लभ भने त it's not with the family, of course significant other लाइफमा पछि हुने भयो, तर अफकोर्स इन्सिडेन्ट्सहरू भएको छ, प्रपोजल आएको छ यताउता, तर अहिले त मैले लिएकै छैन।
सिरियसली कहिले लिनु भएन त्यो कुरालाई?
अहिले त्यो प्राथमिकता दिने करियर फोकस चाहिँ छु, प्राथमिकता।
अहिले करियर फोकस छ नि त तपाईँको, होइन? सो मिस नेपाल भएपछि झन् प्रेसर बढेको छ, अब धेरै काम गरेर देखाउनु छ, नेपालमा मात्र नभएर नेपाललाई बाहिर लगेर चिनाउनु छ।
हजुर हजुर हजुर
सो त्यो कुरा आफ्नो ठाउँमा रह्यो, रमाइलो कुरा गरिरहेका थियौँ हामी, फेरि प्रोफेसनल भइहाल्यौँ होइन।
हजुर हजुर।
सो तपाईँको रुचि भनेको डान्स, सिङ्गिङ यसमा पनि छ है?
या सिङ्गिङ। हजुर, ए हेर्नु भयो, मैले प्रेजेन्टेसन प्लस डान्स गरेको थिएँ।
तपाईँको डान्स पनि हेरेको थिएँ मैले ट्यालेन्ट राउन्डमा तपाईँले डान्स। राइट, सो गीत कुन रहेको थियो याद छ तपाईँलाई?
यस यस, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा नेपाली भन्न पाइँदैन भनेर।
एकचोटि हेर्ने तपाईँले कस्तो डान्स गर्नुभएको थियो। सो एकचोटि हेर्छौँ ट्यालेन्ट राउन्डमा मिस नेपाल इभाना मानन्धरजीले गर्नुभएको त्यो प्रस्तुति एकचोटि हेर्छौँ हामी र तपाईँलाई पनि देखाउन चाहन्छौँ एबिसी टेलिभिजनको यो स्क्रिनमा।
हुन्छ, प्लिज गो अहेड।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बगेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
तपाईँको प्रस्तुति पनि हेऱ्यौँ, बडो रमाइलो लाग्यो। सो मजा आएको थियो नाच्न त्यतिखेर?
हो, एकदमै।
प्रेसर फिल हुँदैन? तपाईँले कहिले प्रेसर फिलै गर्नुहुन्न रहेछ होइन, मजाले नाच्नु भएको थियो।
खासै हुँदैन, बच्चादेखि डान्स गर्ने बानी भएर होला।
यो प्रस्तुति सकिए पछाडि चाहिँ रेस्पोन्स कस्तो थियो जतिखेर त्यो जज गरिराख्नु भएको थियो ट्यालेन्ट राउन्डमा होइन, के भन्नुभएको थियो?
मलाई जजहरूले के भन्नुभएको थियो होइन, मैले त भेट्न त पाएन जजहरूलाई, बट रिस्पोन्स चाहिँ के आएको थियो भने चाहिँ त्यो जुन प्रेजेन्टेसन र डान्स छ नि त्यो लिङ्क भएको चाहिँ एकदमै खुसी लाग्यो अरे भन्नुभएको थियो। मेरो प्रेजेन्टेसनै त्यही थियो कि बाहिर बसेर चाहिँ त्यो थिमै त्यो जुन मैले सङ नि चौबन्दीमा पटुकी त लाउन पाउँदैन अभियसली अमेरिकामा हुँदा जहिले पनि होइन।
मैले हेरेको थिएँ।
So it was a very great honour and privilege जब मैले त्यो नेपाली ड्रेस कति पछि लाएको थिएँ होइन, त्यो लाएर छोटो मैले 2 मिनट
अमेरिका जाँदा लिएर जानुहोस् न, कहिले काहीँ लाउनु हुन्छ नि त, मजा आउँछ।
अब लिएर जान्छु, अब त लिएरै जानुपर्छ।
नेपाली ड्रेस हो, मजा आउँछ त।
म लिएर त गइरहेको हुन्छु, तर यस्तो यो पटुकी भएको चाहिँ ड्रेस थिएन मसँग, अरू ड्रेसहरू थियो, शेर्पा नेवारी ड्रेसहरू थियो, म डान्स पनि गरेको थिएँ। तर यो चाहिँ एकदम खुसी लाग्दो चाहिँ के भने गीतको त्यो थिम राम्रो छ कि चौबन्दीमा पटुकी बाँधेको छैन भन्दैमा नेपाली भन्न पाइँदैन एकदमै।
तपाईँसँग नि कति मेल खान्छ होला है?
अनि हो भनेर त्यही देखाउन।
लाउँदिनँ तर म त नेपाली हो नि होइन, मिस वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, सो that's a point होइन।
हजुर हजुर, यस यस।
सो मिस नेपाल जति पनि मिस वर्ल्डमा जानुहुन्छ नि, प्रायः यही ड्रेसमा नाच्नुहुन्छ होइन, यस्तो नेपाली गीतहरूमा नाच्नुहुन्छ। अलिकति भिन्न सोच्नु भएको छ तपाईँले चाहिँ मिस वर्ल्डमा, किनभने यो हेर्दा हेर्दा इशानी श्रेष्ठजीले अलिकति गरिदिनु भयो नेपालको लागि मिस वर्ल्डमा होइन।
खै अहिले ईशानीजीले हो एकदमै गर्नुभएको छ उहाँले।
सो त्यस पछाडि चाहिँ जति पनि मैले मिस वर्ल्डमा हेरेँ नेपालको रिप्रेजेन्ट गर्नुभएको, उहाँहरूको चाहिँ नेपाली ड्रेसमा होइन, यस्तो गानाहरूमा प्रस्तुति अलिकति अब इभानाबाट चाहिँ अलिकति डिफ्रेन्ट हामी सोच्न सक्छौँ यति बेला।
अहिले चाहिँ मैले सोचेको नेपाली नेपाली गीतै गर्ने चाहिँ सोचेँ नेपालको रिप्रेजेन्ट गरेर। तर अब एकदमै जुन चाहिँ अहिले यो नेपालमा एकदम चलिरहेको छ, कति गीतहरू चलिरहेको छ, जस्तै यो चौबन्दीमा पटुकी एउटा जालमा भन्ने पनि एकदम चलिरहेछ नि है। अब हेरौँ कुन चाहिँ हुन्छ चाहिँ मैले स्पेसिफिकली सोचेको छैन, but something would be maybe a fusion of me as a modernized woman and a Nepali भित्र मनदेखि चाहिँ मैले त्यो प्रेजेन्टेसनमा पनि भनेको थिएँ, एउटा self identification of a woman but very independent in nature outside वर्ल्डमा। त्यो गीत कुनै त्यस्तो किसिमको थिमको गीत भेटायो भने I'd go for that.
Alright, so धेरै एक्सपेक्ट छ क्या अब हाम्रो इभानाबाट चाहिँ विशेष गरी, किनकि तपाईँको त्यो एन्सर, तपाईँले अहिले हामीसँग बोलिराख्नु भएको अलिकति त्यो कन्फिडेन्ट लेभल हेर्दाखेरि सो अब चाहिँ के हुन्छ मिस वर्ल्डमा नेपालको लागि, मिस नेपालको तर्फबाट भन्ने हामीले सोचिरहेका छौँ।
हजुर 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 हजुर
हामी गीतको कुरा गरौँ है, डान्स त यहाँ देखाउन मिल्दैन, सो राम्रो गाउनु पनि हुन्छ तपाईँ, मल्टी ट्यालेन्टेड क्या इभाना मानन्धर।
हजुर।
सो गाउनुहुन्छ, यस्तो राम्रो बोल्नुहुन्छ, डान्स गर्नु हेरिसकेका छौँ भर्खरै हामीले। सो अब एक लाइन तपाईँको आवाजमा एउटा गीत सुन्न पायो भने धन्न नेपाली गाउँदा मजा आउँछ।
नेपाली कि इङ्ग्लिस काम मैले यस्तो ओके ल म एउटा पुरानो गीत गाइदिन्छु नवीन के भट्टराईको है, वान अफ my favourite थियो पहिला।
फिका फिका छ। आउँछ? Okay okay,
साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा मखम हुन्छु म तिम्रो गीत सुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा।
अलराइट, मैले रोकेँ है।
No.
So अझै गाउने मन थियो, गाउनुहुन्छ?
No, it's okay.
alright, so यस्तो मिठो आवाज है। सो त्यो ट्यालेन्ट राउन्डमा चाहिँ डान्सको सट्टा चाहिँ तपाईँले गीत गाउनु भएको भए त्यो सोच आएको थियो कि थिएन, म गीत गाउनु पाएको भए हुन्थ्यो भनेर?
Dance. त्यो पनि आएको थियो एकदम। म त डिलेमामा थिएँ क्या, एकदमै पुरै दोधारमा थिएँ के गरौँ भनेर।
धेरै ट्यालेन्ट भयो भने यस्तो हुन्छ हो, के गरौँ के गरौँ क्या, अब एउटा मात्र आउने भएको भए एक वर्षदेखि सोचिन्छ, मिस नेपालमा आउने अडिसनदेखि सोचिन्छ कि म फाइनलसम्म गयो भने ए गर्छु भनेर।
होइन होला, त्यस्तो ट्यालेन्ट पनि छैन।
धेरै ट्यालेन्ट भयो भने चाहिँ अब त्यो कन्फ्युजन क्या, यो गर्ने कि त्यो गर्ने, त्यो बेटर हुन्थ्यो कि मेरो अथवा यो बेटर हुन्थ्यो कि भन्ने त्यो दुविधा आएको थियो कि थिएन तपाईँमा?
हजुर अवश्य। दुविधा त थियो, सर्ट टाइममा धेरै चिज गर्नुपर्छ, फेरि 5 मिनट्स मात्र थियो टाइम ट्यालेन्ट सोको। तर बट I thought होइन, गीत चाहिँ जहिले पनि गाइन सकिन्छ, डान्स चाहिँ I thought that would link with my presentation. So मैले चुज चाहिँ best whichever would be possible to present to the judges and audience, त्यही सोचेर मैले त्यो चुज गरायो।
राइट, सो सम्पूर्ण कुरा गऱ्यौँ होइन।
हजुर
अब मिस नेपाल भइसक्नु भएको छ, तपाईँलाई धेरैले चिन्छन्। अब मिस नेपाल 2015 इभाना मानन्धर एकचोटि हेर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, टेलिभिजनमा इन्टरभ्यू सुन्न पाए हुन्थ्यो भनेर सोच्ने धेरै हुनुहुन्छ कि नेपालमा अहिले।
हजुर हजुर।
सो उहाँहरूले चाहिँ तपाईँको बारेमा के सोच्नुहुन्छ, एक दुईजनासँग यसो हामीले जान्ने प्रयास गरेका थियौँ।
ए हो, कस्तो रमाइलो
आम दर्शकहरू, आम जसले तपाईँको बारेमा नलेज राख्नु भएको छ, मिस नेपालको बारेमा बुझ्नु भएको छ, उहाँहरूले के भन्नुभएको छ एकचोटि हेर्ने?
हजुर हजुर, Definitely, I'd go ahead.
Alright, so birthday gift तपाईँको लागि बर्थडे गिफ्ट पनि हुनसक्छ यो। सो एकचोटि हेर्छौँ हामी Television स्क्रिनमा के भन्नुभएको थियो, के सोच्नुहुन्छ आम जनता, आम मानिस मिस नेपाल 2015 इभाना मानन्धरजीको बारेमा।
Oh, thank you so much.
राम्रै काम गर्दै जानुहोस्, यसरी यसरी नै अब हाम्रो देशमा विकसित गर्ने हात हाल्दै जानुहोस्, यस्तै यही भन्न चाहन्छु म।
अहिलेको मिस नेपाल इभाना मानन्धर चाहिँ हरेक दृष्टिकोणबाट पर्फेक्ट छिन्। उनले जुन प्रश्न सोधेको थियो त्यस प्रश्न पनि गहकिलो जवाब दिएको कारणले गर्दा नै उनी मिस नेपाल हुन सफल भएकी छिन् र उनले चाहिँ भावी दिनमा पनि अरू मिस नेपाल जस्तै सक्सेसफुल भएर देखाउने छिन्, राम्रो काम गर्ने छिन् र मिस वर्ल्डमा पनि राम्रो पोजिसन बनाएर आउने छिन् भन्ने मलाई लाग्छ। Thank you.
Miss वर्ल्डको लागि चाहिँ शुभकामना दिन चाहन्छु सर्वप्रथम। अनि त्यहाँ यो दुर्गम भेगको बालबालिकाहरू तिनीहरूको चाहिँ शिक्षा स्वास्थ्य आदि कुरामा चाहिँ अब उसले हेल्प गर्यो, त्यही हाम्रो कामना।
मिस नेपाल मात्रै भएर त भएन होइन, अब हरेक सामाजिक कार्यहरूमा पनि हात हाल्नु पऱ्यो होइन। जस्तो अरू अरू मिस नेपालीहरूले पनि गरिरहनु भएको छ होइन, देशलाई अब अलिक माथि उचाइसम्म पुर्याउने काम पनि अब मिस वर्ल्डमा पनि जानुहुन्छ है, त्यसको लागि पनि उहाँले राम्रै गर्नु पऱ्यो, आफ्नो देशलाई जे होस् नाम कमाइदिनु पऱ्यो होइन, समाजसेवामा हात हालिदिनु पऱ्यो। अब त्यति नै भन्न चाहन्छु।
इभाना मानन्धरज्यू चाहिँ नि अब मिस नेपाल हुनुभएकोमा म एकदम खुसी छु। अब उनले अब भविष्यमा गएर अब धेरै प्रगति गरून् भन्ने चाहन्छु र पछि गएर अब मिस वर्ल्डमा पनि अब केही अब ठाउँ पाउन्।
अहिले उहाँ मिस नेपाल हुनुभयो, भविष्यमा मिस वर्ल्ड पनि हुनुहुन्छ होला र उहाँको फ्युचर करियरको लागि धेरै धेरै कङ्ग्रेचुलेसन।
वेल, हेरिसकेका छौँ रेस्पोन्स के सोच्नुहुन्छ इभाना मानन्धरजीको बारेमा र उहाँको भविष्यको बारेमा। अलराइट, हेऱ्यौँ कस्तो लाग्यो सर र यो जति पनि हेऱ्यौँ उहाँहरूको प्रतिक्रिया बुझ्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर। एक्चुअली फर्स्ट अफ अल तपाईँलाई धन्यवाद भन्न चाहन्छु for the small gift of surprise मेरो बर्थडेको दिन है, एकदमै खुसी लाग्यो।
राइट।
अभियसली एउटा प्यारेन्ट्स मात्रै होइन, फ्यामिली मात्रै, समाजले के भन्नुहुँदो रहेछ त्यो तपाईँले मेरो अगाडि सामु ल्याइदिनु भयो, धेरै धन्यवाद फर्स्ट अफ अल त। अनि मलाई एकदम खुसी लाग्यो होइन, सबै हाम्रो नेपाली जनताहरू, दाइ दिदी दिदी बहिनीहरूले चाहिँ नि एकदम उत्साह र उमङ्गका साथ अगाडि बढ्नु भनेको त्यो मेसेजै छ। र मिस वर्ल्ड एकजनाले जुन भन्नुभएको छ मिस वर्ल्ड पनि लिएर आउनुहोस् भनेर, त्यसलाई चाहिँ म पहिलो प्राथमिकता दिन्छु। नेपाललाई चाहिँ रिप्रेजेन्टेसन बाहिर चाहिँ गर्न म सके सक्दो कोसिस र प्रयास गर्छु।
एकजनाले भन्दै हुनुहुन्थ्यो दुर्गम क्षेत्रमा गएर काम गर्नुहोस् रे, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर हजुर हजुर, yes definitely I would love to go. म सोचेको पनि छु जुम्ला, अब यस्तो यस्तो ठाउँ, कर्णाली कता माथि छ जहाँ बाटो पनि छैन, गाडी पनि हुँदैन।
सक्नुहुन्छ तर।
सक्नुहुन्छ भन्दा पनि I think everything comes by saying survival for the fittest भन्ने हुन्छ नि। I have survived all the way through in my life, 23 years of my life होइन। मिस नेपाल यतिकै भइँदैन, होइन होइन, तर मिस नेपाल पनि यतिकै भइँदैन होइन।
त्यो काठमाडौँ र अमेरिकामा थियो नि त।
अमेरिकादेखि यहाँ आउनु पनि ठुलो डिसिजन थियो। यस, म लग्जरी लाइफमा होला, सबै थियो मेरो भरिपूर्ण, तर मेरो सबै छाडेर आएको हो मैले होइन। I was doing a very stable job. Miss नेपालै हुने भनेर आएको नभए पनि मिस नेपालमा चाहिँ पार्टिसिपेट गर्ने सोचेको थिएँ। नेपालमा चाहिँ म आउँछु भनेर पहिला सोचेको थिएँ। Being living outside, I have a heart of Nepali होइन, त्यो चाहिँ मेरो जहिले त्यो भएको कारणले नै होला। तर दुर्गम ठाउँमा त अभियसली जानुपर्छ। मैले जुन यो टुरिज्ममै पनि भनौँ न, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने डेफिनेटली म गएर महिला, बालबालिका, बच्चाहरूलाई चाहिँ नि सहयोग गर्न चाहन्छु, not just in education, in health or nutrition, but income stability भने फाइनेन्सियल स्टेबिलिटी, उहाँको फ्युचर चाहिँ सिक्योर्ड होस् के। त्यो मैले एउटा गरेको मुभ, एउटा फन्ड रेजिङले होइन, त्यो दुर्गम क्षेत्रहरूमा चाहिँ यस म जान चाहन्छु अपर्च्युनिटी पाएँ।
राइट, सो भविष्यमा त्यस पछाडि फेरि इन्टरभ्यू लिन पाऊँ र त्यो कामहरू देखाउन पाऊँ है त।
Yes, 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 definitely.
right, so एउटा क्वेसन, मोडलिङ के हो जस्तो लाग्छ तपाईँलाई?
मोडलिङ, अब मिस नेपाल भनेको चाहिँ it's not a modeling glamour industry है, it's a role model industry. You create role models, inspirational, motivational role models out of Miss Nepal है। जो जित्नु भयो, जो जित्नु भएन भने पनि होइन, you become a person of yourself, you will self identify yourself, soul search भन्छ नि, आफ्नो आत्मीय आफ्नो सुन्दरता थाहा पाउने मिस नेपालले चाहिँ दिएको छ त्यो हामीलाई अपर्च्युनिटी होइन। त्यो भन्न चाहन्छु। त्यो साथसाथै म यो भन्न चाहन्छु कि modelling, yes, it's become a trend now, एकदमै फेसन जस्तै चलेको छ मोडलिङ भनेपछि, एडभर्टाइजमेन्टमा पनि, ग्ल्यामर इन्डस्ट्रीमा पनि, इभन अब स्मल स्मल ब्रान्ड एम्बेसडरिङ पनि। मोडलिङ चाहिँ एक्सपोजर हो of course of a woman, of a man, anyone होइन, who wants to, who loves to हुन्छ नि मिडियामा चाहिँ आफ्नो, who loves cameras, किनकि त्यहाँ मोडलिङमा त पोजै मात्र दिने हो नि मेन त होइन, फ्लरिस गरेर आफ्नो पर्सनालिटी देखाउने हो, वक। मोडलिङ चाहिँ भिन्न छ मिस नेपालभन्दा। Role models created are Miss Nepal. अहिलेसम्मको जुनै 1994देखि 2015सम्म जुन मिस नेपालहरू भएको छ होइन, we are creating role models. अनि अहिलेसम्म उहाँहरूलाई किन चिनिन्छ? सबै आफ्नो आफ्नै क्षेत्रमा चिनिन्छ रोल मोडल्स भएको कारणले। सो मोडलिङ is भिन्न।
राइट, सो अलिकति नेपालमा चाहिँ अब मिस नेपाल जितिसके पछाडि चाहिँ उहाँहरूको फ्युचर करियर भनेको फिल्म इन्डस्ट्री होइन, music industry, music video industry यहाँतिर जाने। सो कुनै प्लान फिल्म खेल्ने अथवा म्युजिक भिडियो खेल्ने अफर त अब आउनु थालिसक्यो होला फिल्ममा पनि होइन, म्युजिक भिडियोमा पनि, कुनै प्लान छ तपाईँको?
मलाई मेरो त अहिले त्यस्तो इन्ट्रेस्ट प्लान चाहिँ छैन, फिल्महरूमा छैन।
छैन है। राइट, सो जति पनि पहिला पहिलाको मिस नेपालहरू होइन धेरै हुनुहुन्छ, उहाँहरू पनि यसमा आउनु भएको छ है।
हजुर हजुर,
सो तपाईँलाई थाहा, नाम लिइराख्नु पर्दैन कतिजना हुनुहुन्छ मिस नेपालहरू फिल्म इन्डस्ट्रीमा भनेर, मिडियामा पनि हुनुहुन्छ।
मिडियामा हुनुहुन्छ धेरै जस्तो, मिडियामा।
सो कुनै प्लान छ मिडियामा छिर्ने अथवा सो राम्रो बोल्नु पनि हुन्छ हाम्रो जब नै धरापमा है, सो कुनै प्लान छ आउने?
फिल्ममा चाहिँ सोचेको छैन, but yes, I love to host shows है।
Okay,
I am a very people person जुन भने पनि I want to bring young ambassadors in Nepal. Maybe I'm gonna create a show in future after Miss नेपालको करियर पछि पनि, अनि maybe 2 years down the line, life goes on after Miss Nepal पनि होइन। सो मलाई चाहिँ एकदमै एउटा यस्तो प्रोग्राम ल्याउनु छ कि होइन, जुनमा चाहिँ युथ एम्बेसडर्सहरू, युथ अन्टरप्रिनर्सहरू छ डिफ्रेन्ट सेक्टर्सबाट, from villages, urban to rural एरियाजलाई समेटेर चाहिँ एउटा प्रोग्राम मेबी गर्न चाहन्छु होला।
राइट, सो त्यसको लागि पनि तपाईँलाई अग्रिम शुभकामना है।
हजुर, thank you.
सो अब हामी अर्को एउटा राउन्डमा जान्छौँ, यसलाई भन्छ ऱ्यापिड फायर।
हजुर, oh my God, okay.
सो हामी रमाइलो कुराकानी गर्नेछौँ है त। So let's move on to our next round, rapid fire.
This is so cool, I'ma take a picture. All you gotta do is blink, turn that frown upside down. All you gotta do is blink, smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink or wink. Presenting the new Panasonic Eluga S.
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Okay, क्वेसनहरू सोधौँ, तपाईँले चुज गर्नुपर्ने हुन्छ है दुईवटा मध्ये एउटा। सो लभ कि अरेन्ज?
लभ।
सिङ्गिङ कि डान्सिङ?
डान्सिङ।
मोडलिङ कि बिजनेस?
बिजनेस।
मालविका सुब्बा कि पायल शाक्य?
मालविका सुब्बा।
मालविका सुब्बा। सुबिन लिम्बू कि इशानी श्रेष्ठ?
दुइटै भन्न पाउने?
एउटा मात्रै। Rapid fire, choose one.
Okay, Ishani Shrestha.
Ishani Shrestha. So तपाईँ बिहान उठ्दाखेरि चाहिँ तलको मध्येमा जो जसको नाम लिन्छु उहाँ भएर उठ्नु पऱ्यो क्या। तपाईँ सुत्नुभयो इभाना मानन्धर, उठ्दाखेरि चाहिँ उहाँहरू हुनुभयो भने तपाईँको फर्स्ट रियाक्सन के हुनेछ है त?
हजुर।
राइट, सो मालविका सुब्बा हुनुभयो भने बिहान उठ्दाखेरि तपाईँ इभाना मानन्धरबाट मालविका सुब्बा
एकदम बोल्ड, कन्फिडेन्ट हुन्थेँ,
राइट, सो राजेश हमाल हुनुभयो भने?
सुपरस्टार हुन्थ्यो पुरै।
करिश्मा मानन्धर?
एकदमै ब्युटिफुल उहाँ चाहिँ, लाइभली।
ओके, आफूलाई त्यो फिल गर्नु थियो बिहान उठेर ऐना हेर्नु पऱ्यो,
यस, बिहान उठेर म चाहिँ हुन्छ नि मेकअप गर्न सुरु गरिहाल्थेँ होला।
मन तपाईँको छ होइन, ऐनामा तपाईँ त्यो भइराख्नु भएको छ कि जसको नाम लिइरहेको छु।
करिश्मा मानन्धरजी। हजुर।
सो नम्रता श्रेष्ठ?
नम्रता श्रेष्ठ नक्कली होला के होला?
So Ruby, final Ruby Rana.
Very elegant, evergreen.
Right, so तिनवटा कुरा के जुन तपाईँलाई थाहा छ आम दर्शकलाई र अरूलाई थाहा छैन, के हो तपाईँको बारेमा?
मेरो बारेमा
Three things about you.
Sometimes I get impatient है लाइफमा, Sometimes होइन।
Wow. Then?
Impatient लाइफमा कस्तो भने चाहिँ म हतार मान्ने बानी छ क्या मेरो अलिअलि हुन्छ नि, कहिले त्यसले गर्दा काम बिग्रिन्छ मेरो सानोतिनो होइन, इम्पेसेन्स। कहिलेकाहीँ अग्रेसिभ पनि छु म, अग्रेसिभ।
Aggressive पनि।
मलाई नराम्रो काम नराम्रो चिज गरेको पटक्कै मन पर्दैन, चाहे त्यो फ्यामिली होस्, बच्चा बाटोमा होस्, चाहे समाजमा होस्, म I voice my out aggression त्यसमा चाहिँ देखाउँछु म, not in terms of any other, but नराम्रो गरेको।
That's great, huh?
अर्को के भन्ने अब फाइनली चाहिँ एउटा मलाई भन्ने आइरहेको छैन।
ओके, ठिक छ, दुईवटामै चित्त बुझौँ होइन।
ठिक छ, दुइटा गरौँ न।
ओके, सो डिफाइन गर्नु होला एउटा वर्डमा है त। Love,
Love is the essence of life.
life,
Life is filled with hopes, aspirations, and eventually there is death, a long life after rebirth. Yeah.
wow. So marriage,
Marriage is a beautiful union of two people for a lifetime.
sex,
It is a very essential, naturally required element in life to balance the ecosystem and continue the generation heredity.
music.
Music is a melody to life.
Alright, so modeling.
Modeling is just a passion. It could be a career, and it is a way you carry yourself in terms of your hobbies too.
Alright, so politics.
Politics, it is country's legal norms, rules, regulations that create stability for the country.
Okay, so 100 out of 100. So rank गर्नु होला है, मिस नेपालहरूको नाम लिन्छु, तपाईँलाई राम्रो लाग्ने पर्सनल्ली।
Okay. Oh,
ओके, 1देखि 6सम्म उहाँहरूलाई ऱ्याङ्क गर्नु पऱ्यो भने चाहिँ मालविका सुब्बा, सुबिन लिम्बू, इशानी श्रेष्ठ, सृष्टि श्रेष्ठ, सदीक्षा श्रेष्ठ, पायल शाक्य, 6जना हुनुहुन्छ।
अहिले
तपाईँलाई मनपर्ने 1देखि 6सम्म राख्नुहोस् त ल। नम्बर 1मा को आउँछ?
ऱ्याङ्क गर्ने ब्युटी वाइज भन्नुभएको कि के ओभरअल?
या हरेक कुराबाट ओभरअल, या तपाईँलाई मनपर्ने।
फेरि भन्नुहोस् त पहिलादेखि।
मालविका सुब्बा, सुबिन लिम्बू, फाइनल है। मालविका सुब्बा, सुबिन लिम्बू, इशानी श्रेष्ठ, सृष्टि श्रेष्ठ, सदीक्षा श्रेष्ठ, Payal Shakya.
Okay, फर्स्टमा no, that's okay.
No Ivana Manandhar here. So right now.
हामीहरू सिनियर, उहाँहरू त हाम्रो सिनियर हो।
Yeah.
I'm gonna follow her footsteps. मेरो लागि first I think Ishani Shrestha, Malvika Subba, Subin Limbu, Sadiksha Shrestha अनि
Number 1, then 2, Limbu, 3, 4, Payal Srishti.
सृष्टि हुनुहुन्छ, अनि त्यसपछि पायल।
पायल शाक्य हेरिराख्नु भएको छ एबिसी टेलिभिजन।
यस।
राइट, सो रिसले चुर हुनु होला नि फेरि,
होइन, उहाँलाई मैले अफकोर्स उहाँको मैले हेर्नु त हेरेको छु इन्टरभ्यू, तर मैले पर्सनली भेट्न पाएको छैन होइन।
भेट्न पाउनु भएको छैन। जो जसको नाम लिनुभयो।
I'm sure they're all equally all important, talented, but interaction भएको त हाम्रो पहिला त सुबिनजी उहाँहरू भइहाल्यो होइन।
राइट, ओके, सो लास्ट है, तपाईँले ग्रेड गर्नुहोला, तपाईँ जुन जुन सेक्टरमा हुनुहुन्छ तिनीहरूको नाम लिन्छु।
हजुर।
10मा तपाईँले कति मार्क गर्नुहुन्छ है त आफूले आफूलाई? सो एज अ मोडल 10मा कति दिनुहुन्छ तपाईँ आफूले आफूलाई?
7,
Friend,
9,
daughter,
11,
sister, sexy,
10, 8,
crazy,
7,
brain, brain, brain.
9,
Right, beautiful, fashionable, girlfriend.
8, 9.
के भनौँ होला त्यसमा चाहिँ, गर्लफ्रेन्ड भन्नाले
10मा या एज अ गर्लफ्रेन्ड कस्तो हुनुहुन्थ्यो तपाईँ गर्लफ्रेन्डको रूपमा? रिलेसनसिपमा त बस्नुभयो होला कुनै समयमा। Yeah, alright, 10-9।
10-9, 10-9 दिउँ। यस।
सो अहिले सिङ्गल हुनुहुन्छ, कसरी भयो 10-9 रिलेसनसिप स्टेटस हुनेहरू कसरी सिङ्गल हुनु पुग्यो?
I mean, मैले भने पनि तपाईँलाई, गर्लफ्रेन्ड त त्यो टाइममा कस्तो हुन्छ भने I'm very people person भने नि होइन, म कुनैसँग पनि झगडा गर्ने मेरो बानी छैन कि, चाहे केटा होस् केटी होस्, म झगडेलु खालको छुइनँ।
ठुलो स्टोरी होला, लामो क्रस होला होइन, त्यो थोरै थोरै क्रस।
मान्छेहरू सबैले चाहिँ मलाई कहिले पनि रिसाएर झगडा गरेर हुन्छ, ग्रज लिएर कोही पनि छैन क्या मेरो।
फाइनलतिर आइसकेका छौँ है, at the end of show.
हजुर
So के कुरा भन्नु मन लागेको, इभाना मानन्धर मिस नेपाल हुनुभएको छ, आम दर्शक जसले तपाईँलाई माया गर्न थालिसक्नु भएको छ अब है, एक हप्ता भयो, अस्तिको शनिबार फिनाले थियो, अहिले शनिबार हामी प्रोग्राम गरिरहेका छौँ। सो आज बर्थडे पनि छ तपाईँको, सो के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। सबैभन्दा सर्वप्रथम त धेरै धेरै मनदेखि नै धन्यवाद जो सबैजना जनताहरू, दाइ दिदीबहिनीहरूले होइन, दिदीबहिनीहरूले मलाई सपोर्ट गर्नुभएको छ, मलाई बिलिभ गर्नुभएको छ र मैले मिस वर्ल्डमा र यो सोसाइटीमा के गर्छु, गर्नुहुन्छ भन्ने आशावादी राख्नु भएको छ।
अब साउन्ड ठुलो भयो।
सबैजनालाई चाहिँ म तपाईँहरू सबैजनाको आशा with all my best efforts राख्न चाहन्छु भन्न चाहन्छु। र तपाईँहरू सबैजनाले चाहिँ होइन मिस नेपाललाई चाहिँ सपोर्ट गरेर चाहिँ होइन तपाईँहरू आफै पनि होइन एउटा नेपालको एडभोकेट वुमेन भएर जानुपर्दा तपाईँहरूलाई धेरै गर्व भइरह होला, खुसी लाग्छ होइन। र साथसाथै के भन्न चाहन्छु भने लाइफमा चाहिँ होइन सबैजना, चाहे तपाईँहरू केटा होस् केटी, भाइ बहिनी दिदी बहिनी जो पनि बच्चाहरूले चाहिँ एउटा चिज चाहिँ याद गर्नुहोस् कि always believe in yourself, दृढ विश्वास आफूमा राख्नुहोस्, चाहे त्यो पढाइ होस्, फ्यामिली होस्, काम होस्, दृढ विश्वासका साथ अगाडि बढ्नुभयो, आशावादी भएर बस्नुभयो होइन, र फेलियरसँग डराउनु भएन भने लाइफमा जहिले पनि अगाडि बढ्नुहुन्छ। र लास्टमा एउटा म कोटेसन भन्न चाहन्छु होइन, success is the ability to learn from one failure to another, one failure to another with no loss of enthusiasm. र यो चाहिँ लाइफमा जहिले निरन्तरपूर्वक गर्नुभयो भने सबैजना सफल हुनुहुन्छ लाइफमा।
Alright, so म पनि इन्सपायर भइरहेको छु, केही केही कुरा सिक्ने मौका पाइरहेको छु है।
नमस्ते। हजुर हजुर
Alright, so first त think globally, act locally, that was more important for me as well.
हजुर हजुर
So अर्को क्वेसन है, एक दिन अगाडि मैले एउटा अनलाइन खोलेको थिएँ कि अलिकति तपाईँको हाँसो हाँसोमा एउटा अलिक नराम्रो क्वेसन छ।
हजुर
सो त्यहाँ मैले पढेँ कि सधैँ हँसिली इभाना मानन्धर चाहिँ रिसाउनु भयो अरे, र उहाँले चाहिँ के भन्नुभयो अरे भने भिडियो किन खिचेको, फोटो खिच होइन, त्यो अनलाइनको लागि भिडियो नखिच भन्नु, म डिलिट गर्नुहोस् भन्नुभयो अरे तपाईँले।
हजुर। ए
Is that true?
Yes.
किन के थियो त्यो चाहिँ अलिकति मलाई बुझ्नु खोजेको।
I think जस्ट because म एउटा चिज चाहिँ भन्न चाहन्छु यसमा होइन, अफकोर्स मिस नेपाल हो, any media is allowed in there होइन। त सर्वप्रथम नारीलाई रेस्पेक्ट गर्ने भन्नुहुन्छ र नारीलाई डिसरेस्पेक्ट गर्न थालेपछि कोही पनि नारीको इन्टरेक्सन कस्तो हुन्छ?
प्रब्लम क्रिएट हुन्छ।
तपाईँ पुरुष भएर चाहिँ नारीलाई भित्र मनदेखि रेस्पेक्ट गर्न सक्नुहुन्छ भने तपाईँ पत्रकार बन्न सक्नु हुँदैन।
एक्ज्याक्टली भएको चाहिँ के थियो त्यहाँ?
सर्वप्रथम चाहिँ कुविचार र यो कुविचार पनि थियो त्यसमा होइन, कुविचार र I think it was a irresponsible act, कुविचार irresponsible act with disrespect, त्यति चाहिँ भन्न चाहन्छु। त्यो चाहिँ हुनुपर्छ। त्यो पत्रकार भएपछि बिगेस्ट थिङ भनेको डिसिप्लिन र रिस्पेक्ट त्यो कारण।
त्यो भएन, त्यस कारणले तपाईँले त्यो कुरा कदम उठाउनु भयो।
र यो भिडियो भन्ने चिज त you are not allowed होइन, र सोध्नुपर्छ केही पनि चिज
भनेपछि उहाँहरूले चाहिँ फोटो खिच्नको लागि तपाईँलाई बोलाउनु भएको थियो र इन्टरभ्यूको लागि बोलाउनु भएको थियो अनलाइनको लागि, तर उहाँहरूले भिडियो फोटो पनि खिच्न पाइँदैन थियो।
अझ फोटो पनि खिच्न पाइँदैन थियो। It's not a live interview like yours. तपाईँको त it's a live interview होइन, respect with communication, with two way communication भइरहेको छ होइन। That was not a live interview, it was just a talk होइन। So that is I think unethical and out of code of ethics, त्यति भन्न चाहन्छु मैले।
Alright, so बुझ्यो त्यो कुरो पनि। सो उहाँहरूले पनि बुझिसक्नु भयो होला जो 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 योसँग लिङ्कअप हुनुहुन्छ।
हजुर
सो फाइनल क्वेसन है, फाइनल क्वेसन, मैले फाइनल फाइनल भन्दा कति धेरै क्वेसन सोधिसकेँ।
हजुर
अबको 10 वर्ष पछाडि छ नि इभाना मानन्धरलाई हामी कहाँ देख्छौँ?
हजुर। 15 वर्ष बस्दै जस्तै सिमिलर क्वेसन भयो होइन, तपाईँ पनि चिफ जज जस्तै क्वेसन सोध्नु भयो होइन।
त्यो बाहेकको। अलराइट, मजा आउँदो रहेछ कि त्यो फिल गर्दाखेरि कहिले
यस, अब yes, very important question. 10 years त अझ 15 भन्दा अलिक चाँडै आउँछ होइन।
चाँडै आउँछ, त्यही भएर।
एटलिस्ट अभियसली मैले जुन त्यो सबै एन्सरमा दिएँ त्यो सबै समेटेर त गर्न चाहन्छु नै, त्यो बाहेक एउटा असल नागरिक नेपालको त्यो त हुनै पर्यो। And I'm a person who always follows discipline and code of ethics in life. त्यसका साथसाथै yes, I would want to be a always stable, beautiful, ever growing daughter of my parents and my My brother, my only brother I have, I want to be her, not just a sister, his best friend, होइन, my brother's best friend, होइन।
Wow.
त्यो बाहेक एट the end finally, होइन, सबै नारीको एउटा सिग्निफिकेन्ट लाइफमा चिनाउँछ, of course marriage, to find someone who is equally important as you, financially, economically, socially, होइन, in all stability, a very idealistic husband, settle down with someone who's very idealistic towards me, respectful, genuine, loyal, honest, hardworking, होइन, person, similar to my personality. Would love to settle down with him with beautiful children at the end.
Alright, so thank you, thank you so much. अब व्यस्त हुनुहुन्थ्यो धेरै, मैले अघि नै भने lots of interviews you have है, सो टाइम म्यानेज गरिराख्नु भएको छ। अब अगाडि बढ्नुहोस्।
Thank you.
के नै दिन सकिन्छ योभन्दा त हामी आशीर्वाद नै हो है। अब जति पनि तपाईँले सपना देख्नु भएको छ, जति पनि कुराहरू गर्नु भएको छ, त्यसलाई पुरा गर्न लाग्नुहोस् होइन।
धन्यवाद दाइ।
कुरा काट्नेहरू धेरै आउँछन्, तिनीहरूलाई काट्दै अगाडि बढ्नुहोस्।
यस,
सो अघि नै पनि भनिसकेँ मैले, it's my privilege to have you in my show है। So thank you so much for joining us.
हजुर, thank you so much Sagarji, अनि सबै जनताहरूलाई मेरो न्यानो नमस्कार र माया है।
Thank you so much Ivana. Alright, good, sounds good Janata.
Thank you.
Alright, so Janata, so उहाँले पनि भनिसक्नु भएको छ मिस नेपाल 2015 इभाना मानन्धरसँग आज हामीले कुराकानी गऱ्यौँ। प्रोफेसनल पर्सनल हरेक कुरालाई चाहिँ अलिकति कोट्याउने प्रयास गऱ्यौँ। सो I hope कि तपाईँलाई यो कार्यक्रम मन पर्यो। So we'll catch up next Saturday. Till then keep watching ABC Television. नमस्ते।
Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.